एमालेको नेता महेश बस्नेतले हिजो एक कार्यक्रममा बोल्दै रवि लामिछानेलाई गम्भीर आरोप लगाएछ। साथीहरू, आफ्नो आरोप टाङमुनि राखेर अरूलाई हुँदै नभएको कुरा सिरानीमा राख्न कोसिस गर्ने महेश बस्नेत आफूमाथि नै गम्भीर आरोप छ। रवि लामिछाने सहकारी ठग, बालेन शाह महानगरको बजेट हिनामिना गर्ने, हर्क साम्पाङ गोठाले के के चटके भनेर गम्भीर आरोप लगाउने महेश बस्नेतले विभिन्न महिलासँग शोषण गरेको, बलात्कार गरेको गम्भीर खालको आरोप छ। साथीहरू, यो आरोपमा महेश बस्नेत के भन्ला? लौ न, महेश बस्नेतलाई प्रश्न गर्नु पर्यो, यो भिडियो सेयर गर्नु पर्यो। र महेश बस्नेतलाई मेरो पनि प्रश्न छ, माननीय त होइन के रे नेताज्यू, तपाईँको आरोप के हो पुष्टि गर्नु पर्यो। तपाईँमाथि पनि गम्भीर आरोप छ, अरूलाई हुँदै नभएको अरूको चरित्र हत्या गर्न मिल्ने, तपाईँले त झन् अपराध, महिलामाथि शोषण बलात्कार गरेको जस्तो जनगण्य अपराधको आरोप छ। यो विषयमा तपाईँको धारणा के छ? नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज पहिलाका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री भन्दा पनि म गगन कुमार थापा प्रधानमन्त्री भएँ भने तिनीहरूको भन्दा राम्रो काम गर्छु भनेर गफ चुट्न भ्याएछ। साथीहरू, यस्तै यस्तै गफ चुटेकै कारणले एमाले काङ्ग्रेस सकिँदै गएको हो। साथीहरू, हिजो रवि लामिछानेले सहकारी लुटेको प्रमाण मसँग छ, यहाँ छ, देखाइदिउँ, यताको देखाउँ कि उताको देखाउँ, दायाँको देखाउँ कि बायाँको देखाउँ भन्ने महामन्त्री यही गगन कुमार थापा होइन र? अब यो गगन कुमार थापाको कुरा कसले पत्याउने साथीहरू? नचाहिने कुरो स्वयं काङ्ग्रेसले पत्याउँदैन गगन कुमार थापालाई, अब नेपाली जनताले कसरी पत्याउने? तपाईँ पत्याउनुहुन्छ? भिडियो सेयर गर्नुहोला, मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। साथीहरू, साँखुको साली नदीमा श्री स्वस्थानी माताको मेला लागिरहेको छ। श्री स्वस्थानी माताको दर्शन गर्नको लागि विभिन्न ठाउँबाट त्यहाँ भक्तजनहरू जाने गर्दछन्। तर मेलाको नाउँमा व्यापारीहरूले कालो धन्दा मचाइरहेको छ। याद गर्नुहोला, तपाईँले पार्किङ शुल्क महँगो तिर्नुपर्छ। तपाईँले त्यही फुल प्रसादहरू किनेर श्री स्वस्थानी मातालाई चढाउने सोच्दै हुनुहुन्छ भने त्यसको पनि चर्को मूल्य तिर्नुपर्छ। र भोक लागेर तपाईँ खाजा खान होटल छिर्नुभयो भने उनीहरूको मनलाग्दी मूल्य तपाईँले तिर्नुपर्छ। यो तीन कुरामा ध्यान दिनुहोला। खाजा घरमै बनाएर लैजानुस्, फुलहरू प्रसादहरू घरबाटै लैजानुस् र पार्किङ गर्दाखेरि पार्किङ शुल्क म पहिल्यै यति तिर्छु भनेर फिक्स गर्नुहोस्। र त्यहाँको मेयर, उपमेयर, वडा अध्यक्षहरूले बजार अनुगमन नगरेको पाइयो। हामी भक्तजनहरू ठगिएको भनेर धेरैले गुनासो पनि गरेका छन्, तर सम्बन्धित निकायले त्यसतर्फ ध्यान नदिएको पनि पाइएको छ। साँखु साली नदीमा मेलाको नाममा कालो धन्दा व्यापारीहरूले बर्मलुट मचाएको कुरा राज्यले बेलैमा ध्यान पुर्याओस्, बेलैमा बजार अनुगमन गरोस् र कालो बजारी गर्नेलाई हदैसम्मको कारबाही गरोस् भन्ने चाहन्छु म चाहिँ। तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।